हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मैले एउटा मिनी भ्लग लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
तो चलिए शुरू करते।
उहाँ चाहिँ मेरो प्यारो दिदी। दिनभरि सिमसिम पानी परिरहेको थियो। यति बेला चाहिँ ठ्याक्कै पानी रोकिएको भएर हामी दिदी बहिनी चाहिँ त्यही मौका छोपेर बाहिर निस्क्यौँ। पसलमा केही सामानहरू लिन पर्ने थियो। हामी चाहिँ त्यो सामानहरू लिएर लाग्यौँ गन्तव्यतर्फ। यो भिडियो चाहिँ मैले मेरो दिदीलाई बनाउन लगाइरहेको छु। दिदी, राम्रो राम्रो भिडियो बनाउनु होला है भन्दै हिँडिरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै चाबेल चोकमा छौँ। चाबेल चोकमा 3-4 मिनटको जामपछि चाहिँ हाम्रो पालो आयो। त्यसपछि चाहिँ हामी जान लागिरहेछौँ। जाम भन्ने बित्तिकै मेरो टाउको दुख्छ फेरि, 1 मिनट पनि 1 घन्टा जस्तो लाग्छ। त्यसपछि हामी गइरहेको थियौँ, गइरहेको थियौँ। मेरो अगाडि चाहिँ ठुलो ट्रक आयो। अनि ट्रकमा चाहिँ लेखेको थियो बस्नेत काजीको सवारी। म आफू बस्नेत भएर होला, म आफ्नै सवारी चाहिँ भिआइपी तरिकाले भइरहेछ जस्तो फिल भइरहेको थियो।
अभी मजा आएगा ना भिडू।
त्यसपछि हामी पुग्यौँ हाम्रो गन्तव्यमा। आज विशेष हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो प्यारो भाइ हो। भाइको आज विशेष दिन हो, जन्मदिन। सबैले मेरो भाइलाई ह्याप्पी बर्थडे भनिदिनु होला। मेरो दादा अनि मेरो प्यारो भाउजू, भाउजू चाहिँ बिरामी हुनुहुन्छ, एकदम दुब्लाएर एकदम न्यास्रो हुनुहुन्छ। मेरो दादा भाउजू चाहिँ घरमै बस्नुहुन्छ, उहाँहरूको जब उतै छ। सो अहिले चाहिँ भाउजूको उपचारको लागि आउनुभएको हो। त्यही भएर हामीले चाहिँ हस्पिटलको छेउमै यसो सानो भाइलाई सेलिब्रेसन गरिदिउँ भनेर, सानो सरप्राइज गिफ्ट जस्तै गरी लगेर उसको सेलिब्रेसन गरिदिउँ भनेर सानो केक लिएर गएको थियौँ। ऊ चाहिँ धेरै मक्ख परेर यति खुसी भयो, यति खुसी भयो, हामीले सेलिब्रेसन गरिदिउँ भन्ने हिसाबले। हामीले चाहिँ भाइको केक काटिसकेपछि खाजासाजा नास्तासास्ता खायौँ। त्यसपछि चाहिँ उहाँ चाहिँ मेरो भाउजू कति न्यास्रो हुनुहुन्छ। मेरो भाउजू बिरामी भएर पनि यति राम्रै हुनुहुन्छ। मेरो दाइ कति लकी हो, ओ my God. उहाँ चाहिँ मेरो परान प्यारो दिदी, कति राम्रै हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, चुप्पा गर्नुभयो। त्यसपछि हामीले चाहिँ धेरै खाजाहरू नास्ताहरू खायौँ, तर मैले नास्ताहरू चाहिँ क्याप्चर गरिनँ किनभने भोक लागिरहेको थियो, त्यो भएर ध्यानै भएन। खानेकुरा खाएको देखाउनु पनि हुँदैन। मेरो भाइले चाहिँ यति बेला पनि टोपी र त्यो क्यान्डल छोडेको छैन बिचरा।